हेलो ए नमस्ते एभ्रिवान, सबैजनालाई कति दिनको बाद फेरि पनि स्वागत छ हाम्रो आजको नयाँ ब्लगमा। सबैजनालाई गुड मर्निङ, सुप्रभात। म त आज बिहानै बिहान उठेर चाहिँ फटाफट रेडी भयो होइन, किन स्कुलको मेरो एउटा कोलिग्स छ कि, कोलिग्स के भन्नु, एउटा साथी नै भन्नु न, ऊ चाहिँ छुट्टीमा जानुभएछ नि त, त्यही भएर मलाई अलिक छिटो जानुपर्छ, उसको पनि काम अलिक हेरिदिनु पऱ्यो, त्यही भएर अलिक छिटो छिटो जानुपर्छ। यही मच्छरदानी अस्ति लिएर आएको थिएँ, बुढीले उद्घाटन पनि गरिदिनु भयो। अनि हिजो नानीलाई इन्जेक्सन लगाएको थिएँ कि, त्यही भएर चाहिँ रातभरि परेसान गरेँ नि हौ। मलाई त कम्ती गर्यो, कम्ती के मतलब नहेको बराबरमा गरेँ, गर्ने त बेसी बुढीले गर्नुभयो।
रुको होइन, बस यो गर्दैछु।
खेल्दै थियो, नसुतेर नि बुढीको दिमाग खराब भएर निन्द्रा नपुगेर आए ग्लास।
सुत बहुत दिन सुतलै, बहुत दिन नीचे नीचे सुतलै, वही पर मारता है।
ए के गर्छ तिमीहरू? बाफ्रे कस्तो मुख मिठाएको, नम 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 पुरा मुख मिठा एकदम चटचट गरेर पनि।
भोक लाग्यो अब।
म अलिक पानी खान्छु नि, अनि चिया खान्छु। चिया एकदम बनाएर रेडी भइरहेको छ हो। अन्त म चल्दिन्छु सट्टै, न टाइम वेस्ट गरिकन, किनकि चाहिँ 8:30 भइसक्यो हो, त्यही भएर।
अहिले चाहिँ म खाना बनाउँदैछु होइन, यहाँ चाहिँ मेरो भात पाक्दैछ हो। यहाँ चाहिँ म अब सब्जी बनाउन आँट्छु होइन, कराई कस्तो दामी भएको छ नि है। अनि के भन्छ छिटो आज चाहिँ म र आमा मात्रै खानुपर्छ होइन, अनि आज चाहिँ बहिनीको उपवास हो, त्यही भएर चाहिँ म र आमाको लागि मात्रै अलिकति मात्रै, म र आमा बाबा तिनजना हुनुहुन्छ, त्यसको लागि चाहिँ मैले त्यही भएर चाहिँ फुलकोपी र आलुको भुजिया बनाउन आँटेको छु। अनि मुङ दालको दाल क्या
कुछ नहीं, नहाने जा रही हूँ।
यस्तो देख्यो त्यसो म डरी गएँ, बाप रे अजीब टाइप से क्यों देख रहे हो, चुपचाप से एकदम एक कोना से एकदम अजीब टाइप से देख रही है, बाप रे मैं डरी गएँ। यो चाहिँ नि हामी चाहिँ चामल खाँदैछु अहिले, के अरे रासनको चामल, किनकि त्यो दोकानको चामल चाहिँ अब राम्रो खालको चामल चाहिँ हामीले ल्याएको छैन नि त होइन, यसो सोचेँ क्या, किनकि सबैजना त्यही खान्छ होइन, अनि हामी पनि खाऊँ न भनेर चाहिँ अब खाएको क्या। अनि त्यो फेरि त्यो के भन्छ अहिले चाहिँ फिलहाल चाहिँ हेमाले चाहिँ अहिले यो यसो भन्नुभएको छ कि अब अहिले अलिक उयो भएको छ के अरे यो महिना, त्यही भएर चाहिँ कोटाको चामल खानु, यहाँ चाहिँ रासनलाई त कोटा भन्छ नि त होइन, कोटाको चामल भन्छ, त्यही चामल खानु भन्नुभएको छैन, त्यही भएर यो चामल खाँदैछु हो। केही फरक पर्दैन, राम्रै छ होइन, मनपर्छ, सब्जी बस मिठो हुनुपर्छ हो, त्यति नै। अहिले चाहिँ मेरो सबै खाना पाकिसकेको छ, बसेर सबै घडी सरी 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 सबै भन्नु हुँदैन होइन, किनकि मैले बाबाको लागि खाना बनाएको छुइनँ, अब रोटी बनाइदिन्छु। अनि त्यहाँनिर अनि मेरो छोरा सुतिरहेको छ यहाँनिर हो, बल्ल बल्ल। आजले रातभरि मलाई यति परेसान गरेको कि अब रातिको 2 बजीदेखि जागेको 3 बजी टक्लक्कै हुन्छ नि, 1 घन्टा टक्लक्कै मलाई यो गरेँ होइन, नसुतेर क्या, नरुको होइन कि खालि उठेर खेलेको खेलेको हो, अनि यताउता गरेको गरेको, अनि त्यसरी कसरी सुत्नु भन्दा ला अब बेसी यता आएर लड्छ भन्ने डर कि, अनि आँखा त बन्द छ तर के अरे हुन्छ नि अब जागिरहेको थिएन, त्यही भएर चाहिँ यति परेसान गरेको थियो, त्यो त गरे गरे होइन। अब राति उसमा फेरि बिहानखेरिको 6 बजी यति परेसान गरेको कि आमाम पुरा हुन्छ नि परेसान। त्यतिखेर त्यही भएर चाहिँ म बिहानखेरि सुत्नु पाइनँ होइन। अनि त्यहाँदेखि अहिले चाहिँ मेरो नानी बल्ल बल्ल सुत्यो, अब चाहिँ
पूरा पानी पसीना हो गया, इसको पसीना छूट रहा है।
पसिना छुट्टायो। रेडी काम के लिए?
हाँ, I am ready. बिंदी लगाऊंगी और जाऊंगी।
अब चाहिँ म हटो त, हटो त, म उठुङ्गी।
टीका लगाना है ना?
के चिजको
हाँ?
कति मुस्किल नि अब त्यो मान्छे जुन मान्छेसँग यो रिस्तै छैन, खतम भइसक्यो होइन, मनै पर्दैन, र पनि उसको नामको लागि टिक्ली सिन्दुर लाउनुपर्छ होइन। के गर्नु, समाजले गर्दाखेरि, समाजले कि नराम्रो नभनोस् होइन, यो समाज के गर्नु, सब चिज त समाजको खेल हो न, समाजकै खेल हो सब चिज होइन। यो के अरे अब आफ्नो मर्जीले गर्दा सबैलाई मन पर्दैन, आफ्नो मर्जीले गर्छु त्यो गर्छु, तर अब हुन्छ नि दुनियाँमा त्यही अब समाज छ भने चाहिँ अब सबैले अब ला त्यसले के भन्छ कि ए के त चारजनाले चार लोग क्या कहेंगे त्यो हुन्छ नि भनेको जस्तै के गर्नु बिचरा, नमन परी नमन परी भए पनि त्यो मान्छेको नामको लाउनै पर्छ। अहिले चाहिँ ओइ लड्ने कहाँ, अहिले चाहिँ म कामसाम सकेर उयो के अरे बसिरहेको छु होइन, यहाँनिर नानीले हेर्दै हो। मेरो छोरा सुतेको छैन, कति सुत्छ र अलिकति अलिकति लुगा धुन्छ हो, त्यो धुधुम भनेको धुँदैन है, दुई चुल्ठीवाला दुई टुपी बाँधिदिएको, तपाईँले बाँध्नु पनि दिँदैन। त्यो छोरी जस्तो देख्छस् त छोड्नु, छोरी हो मेरो छोरी त होइन, मेरो छोरी हो होइन, छोरी पुन्टुरु पुन्टुरी। हेर फोन यस्तो फोन चिने भएको छ कि हातभरै खोज्छ पुन्टुरीले त नि।
पुन्टुर होइन, पुन्टुरी भन्नुपर्छ होला, पुन्टुरी। पुन्टुरी, पुन्टुरी, हेर त, हेर त, हेर त, पुरा उयो भएको छ जिद्दी। भेट्छस् नि एकपल्ट, हेर्दै छ त्यहाँनिर। 2.5 किलोको हात देखाइदिएर है, यसरी फेरि प्लाट्टै हिर्काउँछु नि फेरि म, यसरी म प्लाट्टै हिर्काउँछु नि फेरि म 2.5 किलो हातले, यसरी म प्लाट्टै हिर्काउँछु नि फेरि 2.5 किलोको हात, 2.5 किलोको हातले म फेरि हिर्काउँछु नि। निन्द्रा पनि लागिसक्यो, कस्तो यो। ओए पुन्टुरी। मेरो छोरा त अहिले पुरा हुन्छ नि, पुरा बाठे एकदम उयो भएको छ, चतुर भएको छ, चतुरे चतुरे। यसलाई चुपचाप एकदम हेर्नु मात्रै पर्छ के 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 गर्छ भनेर, कम्ती हँसाउँदैन त। ओइ छोरा रुद्रांश, जाऊ त टेबलको निचे हेर त के के छ टेबलको निचे। ऊ टेबलको निचे गिलास छ, गिलास। ऊ ऊ ऊ आऊ पछि पछाडि हेर त, पछाडि बस न लाई। ए ऊ यहाँनिर बोटुका छेउमा उयो त्यो देख्दैछ कि होप्स्यो, त्यो निकाल्नको लागि पुरा कोसिस गर्दैछु, तर म दिन्न निकाल्नु। बस बस, यसो उभिएपछि चाहिँ बस्नु पुरा हुन्छ नि, पुरा हिम्मत चाहिन्छ यसलाई। बस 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 न, मलाई हेर्छ। लु बस लु, बस लु लु लु।
नहीं कहीं बाई, और हरा वाला डब्बा देवे नहीं किया है।
यसमा हेर पानी। आमा आमा देख्यो।
पानी
आइज त रुद्रांश।
पानी ना लगायो, पानी के डब्बा है।
एकदम चतुर भएको छ, चतुर। ए चतुरे।
पानी पानी ना आता है।
आयो, पुरा चतुरे भएको छ, चतुरे। हाम्रो सिमास चाहिँ हुन्छ नि, आँखा झिमिक माल गायब भने जस्तै कि दरवाजा खोल्नै हुँदैन, कति छिटो भाग्छ भाग्छ हो। आमा पानी लिनु गएर दरवाजा खोल्नु भएको थियो, छैन घरमा, अहिले गायब। त्यस्तो पो छ त मान्छे हो। अनि तपाईँहरूलाई मैले चाहिँ एउटा चिज देखाउँछु ल, मैले चाहिँ मेरो त ब्लाउज सिलाएको छु होइन, यस्तो टाइपको सिलाएको छु। तपाईँले हेरेर प्लिज कमेन्टमा भन्नुहोस् होला कस्तो लाग्दैछ भनेर। ए होइन पछि त कहाँ गयो त्यो ब्लाउजको झोला? फेरि यो घर छेउमा कसले के जलाएको नि कस्तो हुन्छ नि, खाँसी टाइपको उयो हुँदैछ हौ। कहाँ राख्यौ? ल्या ल्या। अनि बिचरा हेमले चाहिँ उयो के भन्छ, के भन्दाखेरि चाहिँ नि, मेरो बुढाले चाहिँ बिचरा त्यो अस्ति नै त्यो दोकानमा हेरेर आउनुभएको थियो नि लुगा, त्यो चाहिँ पुरा महँगो भन्नुभयो अरे कि। अनि त्यही भएर चाहिँ अब उसको बजेटमा छैन, हेमनको बजेटमा होइन त्यत्रो पैसा। अनि त्यही भएर चाहिँ के गर्नुभएछ भन्दाखेरि चाहिँ हेमनले चाहिँ रेल गेटमा गएर चाहिँ हेमनको अलरेडी उयो छ होइन, मतलब उयो ब्लेजर छ, कोट छ कालो खालको, त्यसको सेट पनि थियो। तर त्यो सेट चाहिँ के भन्दाखेरि चाहिँ सर्ट चाहिँ एकदम पुरानो भइसकेको छ, वाइट सर्ट थियो। अब यहाँ घरको पानीले धुँदा धुँदा कस्तो त्यो सर्ट, वाइट सर्ट पनि कस्तो पुरानो देख्नु भइसक्यो होइन। अनि पेन्ट चाहिँ अब हेमनले युज गर्नुभयो क्या बेसी जस्तो त्यो पेन्ट, त्यही भएर चाहिँ त्यसको सेट बिग्रियो होइन। अनि हेमनले चाहिँ के गर्नुभएछ भने चाहिँ त्यो कोट लिएर चाहिँ गएर चाहिँ गर्नुभयो। त्यो कोट लिएर, भगवान् के जलाउँदैछ, कस्तो खाँसी हुँदैछ बोल्दाखेरि नै। उहाँ गएर चाहिँ रेलगेटमा गएर चाहिँ त्यो कोट देखाएर चाहिँ त्यसमै सेट मिल्ने चाहिँ उयो सर्टको पिस र उयसको पिस ल्याउनु भएछ होइन। सर्टको पिस र के भन्छ यो पेन्टको पिस ल्याउनु भएछ अनि सिलाउनु पनि दिनुभएछ। अब हेरौँ कस्तो भएछ, कस्तो हुन्छ हो। के गर्नु, पुरा अहिले पनि भन्छ मलाई घरिघरि, बुढी त्यो त मलाई आँखामै थियो मेरो त, तर के गर्नु कस्तो महँगो भन्नुहुँदै होइन। अब हेरौँ होइन, यसो भन्दै थियो, पैसा भने किन्छु पछाडि, तर र पनि अब ब्याकअपको लागि चाहिँ त्यो यो सर्टको पेन्ट र पिस चाहिँ किनेर सिलाउनु दिएको अरे, पैसा भने त्यो पनि किन्छ अरे, त्यस्तो भन्दै थियो। अनि मैले चाहिँ हिजो ब्लाउज, साडीको ब्लाउज सिलाउनु दिएको थिएँ, कस्तो सिलाइदियो दियो, यस्तो खालको डिजाइन छ। म त यो के मन के भन्दाखेरि चाहिँ नि, यो अब यस्तो छ होइन, यो सिल्भर कलर छ होइन, तर यो पाइपिङ त नि यो गोल्डन लगाइदिएको छ कि। मैले भने पनि राम्रो देख्दैन, यो चेन्ज गर्नु भने मैले भनेको थिएँ लाउने उयो सिलाउने बेलामा, के भन्छ सिल्भर कलरको लगाइदिनु है भनेर होइन, अरू कलरको नलगाइदिनु भनेको थियो होइन। तर यो गोल्डन कलरको पाइपिङ लगाइदिएछ हो। के गर्नु अब चेन्ज गर्नु पनि पुरा पहिला पुरा मिहिनेत लाग्छ भने हो। अनि मैले यसो लाउँदाखेरि मलाई पनि राम्रो लाग्यो। प्लिज तपाईँहरू कमेन्टमा भन्नुहोस् होला कस्तो छ, मतलब यो कलरमा चाहिँ यो गोल्डन कलरको पाइपिङ सुट गरेको छ कि छैन। म चाहिँ मेरो हातको बाजु त एकदम मलाई यतिको मनपर्छ होइन, योभन्दा अलिक लामो लामो भएको भए अझै राम्रो हुन्थ्यो, तर यतिको बनाइदिएछ हो। तर छोटो खालको हुन्छ नि यतिको, त्यो मनै पर्दैन मलाई। यस्तो छ होइन। अनि यो साया, अनि अब उयो त्यो मेरो बेज कलरको साडी यसमा त नि तपाईँहरू कतिजना मेरो जस्तो कि अब पुरा फेसनको सेन्सहरू हुन्छ नि उनीहरूलाई, उहाँहरूले पनि मेरो सायद भ्लग हेर्नुहुन्छ होला सायद। अनि प्लिज कमेन्ट भन्नुहोस् होला, मलाई बेज कलरको साडीमा चाहिँ कस्तो खालको ब्लाउज सुट गर्छ। मतलब मैले त्यसको ब्लाउज सिलाएको छुइनँ होइन। मैले यसमा के अरे गुगलमा हेर्दाखेरि चाहिँ अब कन्ट्रास्ट ब्लाउज भनेर त्यो सर्च गर्दाखेरि चाहिँ मरुन कलर देखाएको थियो क्या, मरुन कलरको अनि ब्ल्याक कलरको। हुन त मेरो पास ब्ल्याक कलरको उयो छ ब्लाउज, तर पनि अब मरुनले त अझै राम्रो देख्छ कि भन्ने मनमा उयो छ होइन। अन्त प्लिज तपाईँहरू कमेन्ट भन्नुहोस् होला कि म त्यो बेज कलरको साडीमा चाहिँ मरुन कलरको के भन्छ ब्लाउज लगाऊँ कि ब्ल्याक कलरको, मतलब बेज कलरमा चाहिँ कुन चाहिँ कलर चाहिँ सुट गर्छ होइन। यो अनि हेर्नु यहाँनिर के हो यो, ठिकै मैं ले लूँगी, जति मिलाए पनि हुँदैन। यहाँ हेर्नु न, यो तेल चाहिँ मैले चाहिँ म चाहिँ छ्यामाले चाहिँ एक उयो तेल दिनुभएको थियो हो। यो तेल मैले नानीलाई कमसेकम लगाइदियो भने यति यति लगाइदियो होला हो। अनि एक दिन निकालेर चाहिँ मैले किचनमा राखेको थिएँ भरे त हुन त मैले पनि एक दुईपल्ट पकाएँ सब्जी उयो तेल नभएर चाहिँ मैले त्यही तेलमा एक दुईपल्ट पकाएँ सब्जी होइन। तर अनि बिर्सेर मैले त्यही किचनमा राखेको थिएँ, आमामा छैन, हेर्नु न निरी यति भयो रहेछ। त्यही भएर यहाँ लिएर राखिरहेको छु। त्यस्तो पो हुन्छ त हो, त्यस्तो पो हुन्छ त। आया हो, निकै भयो अब, निकै भयो, निकै। टेन। सायद आज मेरो एन्ड्रोइड फोन पनि बनेर आउँछ होला, किनकि हेमनले लिएर जानुभएको छ हो, बनाएर ल्याउनु चाहिँ हुँदैन। अनि अहिले चाहिँ म एकदम फ्री भएँ। अनि अब चाहिँ एकछिन आराम गर्छु। नानीलाई सुताएर सुतौँ भनेको सुतेन नानी। सोकेसको मुनि तल सफा गर्दैछु होइन। अब एकचोटि माथि तिनटै गर्नु सक्दिनँ होइन, बिस्तारै बिस्तारै आज यो गर्दैछु भोलि त्यो गर्छु हो, किनकि म भ्याउँदै भ्याउँदिनँ होइन। ए हो, किनकि फिलहाल त नानी आमाले हेरिरहनु पर्छ कि, त्यही भएर चाहिँ यहाँनिर छिटो छिटो मुनिपट्टिको सोकेस यहाँनिर यो साइड यो मुनि सोकेस हतार पुसेँ होइन। ए हो, किनकि अरू बेला अब नानी सुत्ने बेलामा पनि मलाई पनि कस्तो निद्रा लाग्छ कि, म नि होस् भनेर सुताइदिन्छु नि त हो, त्यही भएर चाहिँ भ्याउँदिनँ, त्यही हो मेरो कुरा चाहिँ होइन। अनि अहिले चाहिँ यहाँनिर विष्णु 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 अहिले चाहिँ मुनि चाहिँ किन सफा गरेको भन्दाखेरि यहाँनिर चाहिँ मेरो यहाँनिर चाहिँ बाबाको चाहिँ बेड छ क्या यहाँनिर। यहाँनिर बेड, सामवेद, यो खोल छ नि, यो खोल सब खोल सबै मैले बाबाले फर्स्ट ल्याउँदाखेरि मैले सिलाएको, ल्याएको दिनदेखि कसैले पढेको छैन, बिहाको भए पो पढ्नु, कसरी पढ्छ थाहै छैन। यो ऋग्वेद, यो अथर्ववेद, ऋग्वेद रहेछ।
भाग 1 र भाग 2 हुँदो रहेछ कि, अनि त्यही भएर दुईवटा सबै। यो यजुर्वेद यहाँ छ चाहिँ ऋग्वेद, ऋग्वेद, ऋग्वेद त कतिवटा हो, दुई तिनवटा रहेछ त। ऋग्वेद तिनवटा रहेछ। भाग 1, भाग 2, भाग 3 रहेछ। यो भाग 3 रहेछ। यस्तो छ होइन। अनि यहाँ बाबाको के के किताबहरू होइन, बेसी हाम्रोमा कति उयो छ यस्तो श्री भगवद् गीता यस्तो किताबहरू कति छ त, सानो सानोहरू सबै। अनि भजनकोहरू क्या के के हो के के थाहा नै छैन के के किताब हो पनि। भजनहरू, हनुमान वन्दना, श्री गुरु, सबै बाबाको पहिला पहिलाको किताबहरू यस्तोहरू छ हो। साधुओं की प्रति अरे यो चाहिँ भजन सरोवर हो। यहाँ त के कति किसिमको भजन रहेछ, मैले अहिले भर्खर हेरेँ होइन। पहिला त म सिर्फ राखेको मात्रै थिएन, मैले राम्ररी हेरेको थिइनँ। अहिले चाहिँ राम्ररी हेर्दैछु कि के के छ भनेर। यस्तो छ पारा चाहिँ। अब बेलामा सफा गरेँ मुनि, अब फेरि यसलाई सजाएर राख्छु हो। अनि भोलि सरस्वती पूजा हो, सोच्दैछु निकालेर बाबालाई सोधेर पूजा गरौँ हो। अब हेरौँ के हुन्छ। यस्तो हुन्छ नि श्रीमद् भगवद् गीता त कति छ किताब त, कसलाई दिनु भने कसैलाई। अब मेरो हात कस्तो घिनलाग्दो देखेको हौ, छ्या हेर्नु न, छेउबाट कस्तो घिनलाग्दो देखेको हौ, छ्या। कति छ यस्तो के के अरे भगवद् गीताहरू त, आमामा नभन्नु। यो के को किताब हो यत्रो मोटो? यो हनुमान यन्त्रहरू के के रहेछ यो हनुमानजीको रहेछ यतै। यहाँनिर ग्यासको यहाँ पनि यहीँ रहेछ त। बाबाको पुरानो ग्यासको यो अहिले नयाँ बनाएको छ हामीले। यो पनि यतै वैभव लक्ष्मी व्रत कथा, यो सायद मैले ल्याएको जस्तो लाग्यो। भाव सरोवर यस्तो छ भनौँ। सुन्दरकाण्ड पनि रहेछ है। जीवन उपयोगिनी प्रवचन अरे के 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 अझै कति थियो होइन, कति कति अझै मलाई हुन्छ नि यस्तो सानो सानो खालको। यो त भगवद् गीता झन् कति थियो सानो सानो वाला हुन्छ नि यस्तो खालको त, यस्तो खालको त कति थियो त्यो। बोलायो त।
उधर ले लाऊ, ले लाऊ, ले लाऊ। ले गिर तो सामने खड़ा हो जाओ। पूरा टांग तुक्का रहा
गिर जाएगा हौ।
आज त के भएको, किन नसुतेको? खाना पनि खाइसक्यो है,
निद्रा लागेको छैन सुत्नु हेर नि।
यस्तो गर्दैछ नि। मेरो छोराले त सानो चुना लगाएन नि हामीले। आम्मामामा, हाम्रो सबै बुढाबुढी दुईजनाकै फोन नि पोस्टमार्टम भएर यहाँ राखिरहेको छ। सबैको एलसिडी नै भाँच्यो। एलसिडी रिपेयर गरेर हो, एकैचोटि एलसिडी रिपेयर गरेर यहाँ राखिरहेको छ। अनि 1-2 घन्टा बादमा यसलाई खोल्नुपर्छ। अनि टेम्पल त्यहाँ राखिरहेको छ, टेम्पल लगाइदिन्छु हो। है छोरा, सानै चुना लगाएन नि हामीलाई। कतिजनाले मेसेज गर्यो होला, के के गर्यो होला, केही थाहै छैन, उठाएकै छैन। यो एउटा आइफोन हो, यसमा सिम हालेर अनि यहीँबाट काम हुँदैछ अहिले फिलहाल। अब एकछिन बादमा यसलाई चाहिँ खोलखाल गरेर हेरौँ कसको कसको मेसेज आएर। बेटा तिमी त बहुत बदमाश हो गया यार। है
तिमी त पहिलादेखि बिग्रिएको थियो।
बेटा जाऊ, तिमी त बहुत बदमाश हो गएछ, बहुत बहुत অনেক পাজি হয়েছে তোমার, অনেক বেদমাস হয়েছে, বেদমাস।
लु खुट्टा के गरेको, के गर्दै खुट्टा
হ্যাঁ, खुट्टा खेलेको खेलाएको जे त हिलाउनु सक्दिनँ नि, निन्द्रा आउँदैछ नि त, त्यही भएर है।
यो हिलाउनु सक्दैन यहाँ आफ्नो यहाँनिर हेर्नु न के गरेको होला है।
अब त भोक लाग्यो बुढी,
लौ
खाना खानु पर्यो। भोक लाग्यो, खाना खानु पर्यो।
अहिले चाहिँ हामी खाना खाँदैछु होइन।
सानो खालको आलुको भुजिया, दिनको अचार अनि रोटी। तेरोमा हातमा छ त, खा न।